पार्टीले के के गर्थे हामीले केही पनि थाहा पनि थिएन, मतलब पनि थिएन, कोही पनि चिन्दैन थियौँ हामी होइन। जब हाम्रो हर्क सर आउनु भए पछाडि जलधार कहाँ रहेछ, धरानको जग्गाहरू के के रहेछ, कसले ओगटेको रहेछ, एयरपोर्ट के के भए रहेछ होइन, अनि कुन कुन मान्छेहरू चाहिँ के के उहरू छता छुल्ल के खुल्ला किताब,
योजना ल्याउँथे, बजेट ल्याउँथे होइन।
हो
अनि तपाईँ के गर्थे भने काम पनि गर्थे, सिधै त खाँदैन थिएँ। जस्तै अब 10-5 हजार गोजीमा लाउँथे, अनि जनताको छारो आँखामा यसो छारो हाल्ने काम गऱ्यौँ है भन्ने बनाउँथे। अनि त्यसै गरेर जनतालाई विश्वास जित्दै जित्दै भोट जित्दै आए।
हो,
अब एमाले राम्रै गर्नेछ भने सबै हामी पनि पहिला। अनि अहिले चाहिँ पछाडि यो स्थानीय चुनाव उदेखि चाहिँ मैले भोटै पनि हालिनँ,
पुरै त्यागेर अहिले स्वतन्त्र।
पुरै पुरै त्यागेर। अनि अब अहिले चाहिँ अब यो हर्क साम्पाङको काममा चाहिँ म पहिले आउनु खोज्दै थिएँ, तर पहिला म चाहिँ क्या ऊ त्यो तल हामी बिना
हजुर,
आफूले आफूले गिराउने काम नगरौँ।
त होइन, हामी बिना हुँदैन भनेर मखा परेर नबस्नुहोस् क्या। बजेट त आउँछ, जसरी पनि आउँछ, मेयरको अधिकार हुन्छ होइन, उहाँले जसरी पनि ल्याउनुहुन्छ बजेट त। तर कति भने उहाँको पनि उद्देश्य सबै मिलेर सहमत।
ढुङ्गा त आफै चिप्लिन्छ नि हाँसो भने त फेरि।
अहिले
खै त मेरो त कान परेन त।
ल ल, ओ खुट्टा। दर्शक महानुभाव, यहाँ मन्ता क्षेत्र नजिकै चाहिँ यो ग्याबिङ वाल। ओहो, ग्याबिङ वाल त लगाइ पो सक्नु भएको रहेछ। हिजो मैले लाउँदै गर्दा देखाएको थिएँ। र यहाँ चाहिँ
अब यो उल्टो काम हौ।
ल दाईहरू ग्याबिङ वालमा फेरि है, हिजो नै लाउनु भएको हो दुईवटा दाई।
हामी यता
हिजो हो यो एउटा र आदि लगाएको थियो, अहिले आदि लगाएर अहिले फेरि
अब अहिले आएर आधी सक्नु भएको।
सक्यो
दिदीबहिनीलाई काम पनि सघाउँदै हुनुहुन्छ यता ग्याबिङ वालमा पनि। र यहाँ चाहिँ आज चाहिँ विशेष गरी दाई आउनु भएको छ। दुईजनाले त झन् छिटो हुन्छ है दाई, एक्लै चाहिँ
हुन्छ होइन।
दाइलाई सघाउनु
ऊ अब अलिक छोरीचेलीहरू आएर ढुङ्गा त के अरे कमिलाले माटो बोकेको भन्दा मजाले बोकिदिन्छ क्या, एकछिनमा भइहाल्छ।
है।
सजिलो,
दिदीबहिनी
कमिलाले देखेछौ क्या त्यो घारमा निकालेको माटो हो हो,
हो, माटो केही कुरा पनि होइन बोकेर कमिलाले लस्करै
त्यो निकाल्छ, त्यस्तै बनाइहाल्छ एकछिन, त्यो रोपिसकेपछि आइहाल्छ नि।
रोपिसकेपछि यहाँ तपाईँ तयार पार्नुहुन्छ ढुङ्गा गड्डङडङ।
अनि के अरे कमिलाको ताते
कमिलाको ताते
ठुलो ठुलो चाहिँ सक्दैनन् होला,
ठुल्ठुलो
तर छन् कुनै कुनै हामीभन्दा बलियो छन्।
दाइ भाइ भन्दा पनि बलियो हुनुहुन्छ दिदीबहिनीहरू।
यहाँ दिदीबहिनीहरू खतरा खतरा छन्, काम गर्ने त त्यसमा बाजे हामीलाई जित्छ।
हो, काम गर्न त हो दाजुभाइलाई नै जित्नुहुन्छ। र यसरी यो ग्याबिङ वाल, यो हाम्रो यतिले पनि पानी त कटान गर्छ है दाइ।
यो खासै यहाँ ठुलो बाढी आउँदैन नि, सानो सानो यसो यो बा भइहाल्छ कि भनेर मात्रै हो।
हो, सानो सानै आउँछ माटो। हो, भोलिको दिनमा होइन भएर गर्नुभन्दा
भोलिको दिन पहिले जाली लगाइदियो भने ढुक्क।
पहिले नै हाम्रो यहाँ लाउने त यति नै मात्रै हो,
यति नै हो अब हाम्रो यहाँको कार्यक्रमहरू सिद्धिँदै आयो।
सिद्धिँदै आयो।
बिचमा लाउनु कि नलाउनु त हौ दाइ?
यो भाग बनाउने कि नबनाउने भन्दै हुनुहुन्छ।
बिचमा नलाउँ
भाग बनायो भने अझ दह्रो हुन्छ दाइ।
ल, ठिक छ, नत लगाइदिउँ ल,
एउटा लगाइदिनु कि दुइटै जाली आएको रहेछ, दुइटै ठाडो पारिदिनु त,
ए खानु पाइँदैन भयो।
हो, जति दह्रोको लागि यहाँ पानी पनि यसरी देख्न सक्नुहुन्छ।
अलिक डर हुन्छ भनेर दुइटै पकाएको होला।
अब चाहिँ मुहानहरू रसाउन थालेको छ
दुइटै
हिजो यहाँ
यो।
जोड्दाखेरि यसरी हाल्नु न।
हिजो तलको पाइप फुटेकोले यहाँ पानी आएको,
ओहो, तल त्यो आराधना ए टिकट घर अगाडि
त्यो पाइप त्यहाँबाट टिकट घरबाट चाहिँ नि पानी फुट्यो होइन।
हो।
हामीले यहाँ यो पाइपलाई यता निकालेको, यहाँ त पानी तलबाट कस्तो फोर्स ल्याएको
ओहो,
कहाँनिर रहेछ दाजु? कुनमा आएको?
फुटेको त तल यसमा क्या, यसमा उताबाट जुन जाम भयो नि त, त्यो जाम भएको पानी चाहिँ यता आयो क्या।
यसमा। ए
जाम कि जाम सबै छक्क पऱ्यो नि यहाँ, कताबाट आयो पानी भनेर।
ओह्रालो भएर पानी आउँछ।
त्यही त नि, फेरि सानो र टुङ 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 गर्दै आउँछ।
भरे तल फुटेपछि होइन आएको रहेछ। र यसरी यो ग्याबिङ वालको
म अघि बिहान त त्यो डोजर लाउँदा अब ढल्किने जस्तो लागेर।
है संरचना यसरी यो ग्याबिङ वालको काम पनि सकिँदैछ। आज सक्नुहुन्छ दाइ?
हेलो,
आज सकिन्छ यसलाई,
ए उता बुहारीलाई फोन गरेको नि उठाइन, त्यो रिपोर्ट देखाएको कि
आज सकिँदैछ। यसरी धमाधम काम गर्दै हुनुहुन्छ।
यो आजलाई बाई बाई गरिदिने यो ग्याबिङ चाहिँ।
सबै नर्मल छ अरे भनिदिनु ल।
अनि अरू पनि यहाँ काम सिद्धियो, अब अरू मिस्त्रीको काम मात्रै रहन्छ।
भन्नु, अनि एक महिना बोलाएको छ, एक महिना आउँदा अनि चेक गराउँछ कि के हेरौँ।
ओहो, भनेपछि तपाईँहरूको फेरि छुट्टी हुन्छ होला?
अब छुट्टी होला कि अब मेयर साहबले कता दिनुहुन्छ।
ए हजुर।
यहाँ नआउँदा चाहिँ कस्तो लाग्छ दाइ? निकै लामो समय अस्ति पनि छुट्टी भयो होइन, यता दाइ त आइराख्नुहुन्छ फुल गोड्न
यो
तल तल माथि घरि कता
होइन, यता खटपट हुन्छ है
खटपट खटपट हुन्छ।
यहाँ चाहिँ फेरि थाहै पाइनँ क्या मैले, अर्को काम हुँदो रहेछ।
ममता क्षेत्रमा। ओहो
आज के काम कता जाऊँ हुन्छ क्या घरमा।
नि
फेरि यता अलिक 2-4 दिन नआएपछि नि त्यति याद आउँदैन कि, अनि दिनकै आएर फेरि एक दिन आइनँ भने चाहिँ ए कता पो जानु थियो भनेर खुल्दुली भइहाल्छ।
हजुर त्यस्तो है,
नसा बस्छ, नसा
नसा बस्यो, काम गर्ने नसा है।
नसा।
र यता दाइ त आएर पनि लुगा नै भिजिसक्यो यसरी कामले।
पसिना चाहिँ राम्रै आउँछ नानी मलाई।
र यहाँ आएपछि चाहिँ
केही घट्नुभयो तपाईँ वेटमा दाजु?
14 केजी
14 केजी यो
100 थियो, 86मा झर्दैछु, 100 थिएँ।
3 केजी 4 केजी चाहिँ म पनि घटेको छु।
ल यता दाइ 3-4 केजी घट्नुभयो यो श्रमदानमा आउन थालेपछि होइन भने।
म 3-4 केजी। मेरो बातले गर्दाखेरि यो घुँडाहरू पुरै यसरी निहुरिने ओर्लिने हुँदैन थियो। त्यो उता जङ्गलमा पाइप बोक्नु गएदेखि म फर्स्टमा जाँदा चाहिँ सक्दिनँ रहेछ भनेर फर्केँ होइन।
हजुर
अनि उपमेयरले मलाई चाहिँ एकछिन ल तपाईँ साथी लिएर मात्रै हिँड्नुहोस् भनेर सम्झाउनु भयो।
ओहो
अनि त्यहाँबाट अर्को हप्ता चाहिँ नसक्ने रहेछु भनेर सुतेँ होइन। त्यो पहिलो हप्ता सकेर आएपछि अर्को हप्ता आउनु पाएको छैन, ए पहिल्यै रेडी जाने हो भनेर के।
हजुर हो। अहिले के छ दाइ खुट्टा?
अहिले अब कहिले कहिले त्यो चिसोहरू हुँदा यसो मुख बारिएन भने चाहिँ अलिअलि दुख्छ होइन, नभए पहिलाको जस्तो त्यो छैन।
तर पहिले जस्तो हिँड्नै नसक्ने चाहिँ
मेरो बैशाखी छ घरमा, अनि अर्को के भन्छ यसरी सार्दै हिँड्ने होइन, सबै रेडी पारेर राखेको छ।
एहे।
पहिला म त्यस्तो थला परेको थिएँ नि त, अनि यो श्रमदान हिँड्नु थालेदेखि चाहिँ कति इम्प्रुभ भयो भयो नि त्यसो त।
तर यहाँ श्रमदान ल त्यही भएर पनि यो श्रमदानमा त होइन नआई त चित्त बुझ्दैन।
तपाईँले त धेरै फाइदा भइगयो नि
हो
र यसरी अहिले पनि यो ग्याबिङ
यतातिर भन्दा पनि उता कोकाको पाइप बोक्दा नै ठिक भयो क्या मलाई चाहिँ।
टाढो नै
उकालो ओह्रालो होइन, अनि त्यहाँ अब पानी त्यसरी खाइन्छ नि त, घर बसेर पानी खानु सक्दैन, खानै मन लाग्दैन।
हो। र यसरी श्रमदानमा निकै लामो समय भइसक्यो दाईहरू लाग्नु भएको। अहिले चाहिँ अब यो श्रमदानमा आउनुहुन्छ, कस्तो लाग्छ दाइ यो हाम्रो धरानमा के भइरहेको छ यो कुराहरू सुन्दा तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?
अहिले भर्खरै कुरा गर्दै थियौँ हामी दुई भाइ, के अरे पहिला पहिला
ए दुई भाइ
यो अरू केही होइन क्या नानी, यो पार्टीको झोलेहरूको जलन मात्रै हो, अर्को केही होइन।
हाम्रो मेयर साहब आउनुभन्दा अगाडि कता जलधार थियो होइन, जलधारको जग्गा कहाँ कहाँ थियो, एयरपोर्ट कहाँ थियो, के के भएको थियो होइन, को को के के कुन पार्टीले के के गर्थे, हामीले केही पनि थाहा पनि थिएन, मतलब पनि थिएन, कोही पनि चिन्दैन थियौँ हामी होइन।
हो।
जब हाम्रो हर्क सर आउनु भए पछाडि जलधार कहाँ रहेछ, धरानको जग्गाहरू के के रहेछ, कसले ओगटेको रहेछ, एयरपोर्ट के के भए रहेछ होइन, अनि कुन कुन मान्छेहरू चाहिँ के के उहरू छता छुल्ल के खुल्ला किताब।
अब भने चाहिँ
अब चाहिँ जे कुरा पनि के सबै जनता सामु पुग्यो नि त होइन। अब त्यसमा फेरि तपाईँहरूको हात छ होइन, मेरो साहबले एक्लैले मात्रै पनि हुँदैन थियो नि त, उहाँको एक्लैले मात्रै पनि भ्युज पुग्ने थिएन।
हो।
अब तपाईँहरूले जस्तो गर्दाखेरि सबैको घर घरमा कान कानमा ल यस्तो पो रहेछ उस्तो पो रहेछ, सबै छताछुल्ल के आमामा यति तडपिया छन् कि मान्छेहरू, पानीबाट माछा निकालेर राखिन्छ नि बाहिर, त्यस्तै भइसक्यो मान्छेहरू। दाजु मलाई चाहिँ त्यस्तै लाग्छ।
त्यस्तै त्यही
ल यता दाजुलाई चाहिँ के लाग्छ?
त्यही हो कुरा।
यता
अब यस्तो के नानी, अब पहिला पार्टीको साथीहरूले योजना ल्याउँथे, बजेट ल्याउँथे होइन।
हो
अनि तपाईँ के गर्थे भने काम पनि गर्थे, सिधै त खाँदैन थिए। जस्तै अब 10-5 हजार गोजीमा लाउँथे, अनि जनताको छारो आँखामा यसो छारो हाल्ने काम गऱ्यौँ है भन्ने बनाउँथे। अनि त्यसै गरेर जनतालाई विश्वास जित्दै जित्दै भोट जित्दै आए।
हो
अब एमाले राम्रै गर्नेछ भने सबै हामी पनि पहिला एमाले नै हो लाग्यो।
एमाले हो।
हजुर, म त झन् साह्रो विद्यार्थी जीवनदेखि नै हो।
ओहो, विद्यार्थीबाट नै एमाले।
बहुदलीय व्यवस्था आउनुभन्दा अगाडि हामी स्कुलमा लुकी लुकी मिटिङ बस्थ्यौँ।
अनि त्यसपछि अहिले तपाईँको चाहिँ नि हाम्रो मेयर साहब आउनु भएपछि उहाँले त 1 रुपियाँ त होइन 1 पैसा भ्रष्टाचारको चाहिँ भए पनि उच्चारण गर्नु भएन।
हजुर
अनि अब पार्टीको साथीहरूलाई चाहिँ के भयो भने तपाईँको चाहिँ नि कतिले त अब भोट जितेपछि योजना ल्याउने, खर्च भएको उठाउने, अब यस्तै काठ बेच्ने, खोला नालाको चाहिँ नि अब गिटी बालुवा बेच्ने होइन, यस्तै योजना बनाउने, अब अलिअलि सरकारले ट्याक्स पनि दिने, नगरलाई पनि जोगाउने जोड्ने।
हजुर
तर जस्तै 5 अरबको ठेक्का लगायो भने 25 अरबको सामान चाहिँ उनीहरूले बेच्थे, त्यसो गरेर पैसा कमाउँथे होइन।
ओहो हजुर
अहिले त्यो सब बन्द गरिदियो नि त मेयर साहबले।
हो
अनि उनीहरूलाई चाहिँ जलन भन्दा पनि अथवा उनीहरू मर्नु हुने भए त्यसलाई मरिसक्थ्यो, त्यस्तो भइसकेको छ क्या। मर्नु भनेको चाहिँ मरिसक्ने हो।
मर्नु भएको त्यही त माछा के पानीबाट
मर्ने स्थिति नै भइसकेको हो त।
हो, त्यही भएर त यिनीहरू अहिले यहाँ हरेकका चाहिने बखडा झिकेर चाहिने ऊ के अरे यो नगरको तपाईँको चाहिने सभामा अथवा बजेटमा विरोध गर्छन्, तर विरोध गर्नु बेकार छ। पार्टीको साथीहरू, दलका साथीहरू सचिएर आउनुहोस्, मेयरलाई सघाउनुहोस्, देश र देश विकास गर्नु छ, सबै मिलेर गर्नुपर्छ। यो स्वतन्त्र हो भनेर नहेप्नु। तपाईँहरूलाई पनि, तपाईँहरू पनि जनताबाटै चुनिएर अनुमोदित भएर आउनुभएको जनप्रतिनिधिहरू हो। यो बखेडा झिक्नु राम्रो होइन। तपाईँहरूले सरकै यो चाहिँ नगरको मिटिङ बसेर बजेट पारित गर्नुहोस्, त्यो सबैभन्दा उचित राम्रो हुन्छ।
अब यसरी नगरको मिटिङहरू नबस्दा उहाँहरूलाई त अब के फरक पर्छ पर्दैन, तर धराने जनता त होइन अन्यलमै परिसक्यो नि त होइन।
त्यही भन्छु। यस्तो हो नि, अनि फरक उनीहरूलाई त उनीहरूलाई पनि पर्छ नि। यस्तो हो नि त, जस्तै अब उनीहरू त जनता काम गर्छु भनेर आएको हो नि त, तर अब बजेटै नआएपछि त एउटा मेयरको टाउकोमा हालेर मात्रै उनीहरूलाई पनि सुख त छैन।
हो, हजुर हजुर,
तर यो कुरो फेरि उनीहरूले हेकार रहोस् चाहिने मेयर साहबले भरे उहाँको एउटा अधिकार छ होइन, बजेट तपाईँको चाहिँ जनादेशबाट पनि ल्याउन सक्नुहुन्छ, तोकादेशबाट पनि ल्याउन सक्नुहुन्छ।
हो
तलबाट तल एउटा बिचमा जानिदिनुहोस् ल।
त्यसकारण साथीभाइहरूले यो कुरा बुझ्नुहोस्। जनतामा चाहिने मेयरलाई अप्ठ्यारो पार्छु भन्दा तपाईँहरू पनि अप्ठ्यारो पर्नुहुन्छ, मेयरभन्दा तपाईँहरू अप्ठ्यारो पर्नुहुन्छ।
हो, मेयर मात्रै एक्लै त अप्ठ्यारो अवश्य पनि होइन।
होइन होइन, यो यस्तो हो कि त्यही मेयरलाई भोट दिने जनताहरू छ नि त।
हो,
अब मेयरको मात्रै जनता होइन त, उहाँ त सबैको चाहिँ अब वडा अध्यक्षहरूको पनि त्यही जनता हो नि त। त्यसकारण उहाँहरूले मेयरलाई बखडा झिकेर चाहिँ नि यो गर्नुभन्दा तपाईँहरू सरक्क मिलेर बजेट ल्याउनुहोस्, मजाले काम गर्नुहोस् जनताको अगाडि। यही भन्छु म चाहिँ दलका साथीहरूलाई।
अब यसरी होइन लामो समय भइसक्यो नमिली, उहाँहरू नमिली, उहाँहरूको यो मिलेन त्यो मिलेन भन्ने खबर सुन्दा तपाईँहरू यसरी श्रमदान गरिराख्नुहुन्छ, पक्कै पनि राम्रो त लाग्दैन नि त होइन।
के को राम्रो हो नि यो? राम्रो होइन नि त। त्यो हामीलाई भन्दा पनि उहाँहरूलाई नराम्रो मेसेज हो क्या यो।
हो
भोलि गएर तपाईँहरू राजनीति गर्नुहुन्छ भने त भोलि त जनता त फेरि तपाईँहरूको पक्ष त हुन्न।
हो
अब हामी त राजनीति त गर्दैनौँ होइन। त्यसकारण तपाईँहरू सच्चिनुहोस्, मिलेर बजेट ल्याउनुहोस्, मिलेर चाहिँ धरान बनाऊँ। आखिर तपाईँहरू पनि त्यही देश र जनताको लागि भनेर चुनिएर जानुभएको छ। मेयर साहबले पनि त्यही देश र जनताको लागि भनेर काम गर्दै हुनुहुन्छ। उहाँहरूले के त सबै गरेको काम मेयरको लागि मात्रै गर्नुभएको त होइन होला, होइन?
हो
अहिले जस्तै यो विभिन्न ठाउँदेखि ठाउँमा यो चाहिँ बनाउनु भएको छ पार्कहरू, त्यो पनि अब नगरकै सम्पत्ति हो।
नगरकै लागि हो।
जस्तै पानी ल्याउनु भएको छ, मेयरको मान्छे मेयरको आफन्तहरूलाई मात्रै दिनुभएको छैन होला, धरानको जनता त सबैले खानुभएको छ होला, एमाले पनि खानुभएको होला, काङ्ग्रेसले खानु, माओवादीले पनि खानुभएको होला।
हो,
त्यसकारण यो पार्टीसँग अब त्यो सरोकार नराखौँ, हामी जनतासँग सरोकार राखौँ। देश र जनताको लागि हामी सचिएर विकास गरौँ। दलका साथीहरूलाई म यही भन्न चाहन्छु। र वडा अध्यक्षहरूले पनि यो कुरा र उपमेयरले पनि अर्काको कुरा उपमेयरले पनि नसुनुन् क्या, आफ्नो तरिकाले जाउँ, अर्काको सिकाएको कुरा गर्नुहुन्छ उनीहरू। उपमेयर साहबले आफ्नो राजनीतिक करियर उहाँको आफै हच्काउँदै हुनुहुन्छ क्या।
यो
भोलि गएर त ऊ मेयरको क्यान्डिडेट हो नि त, अब हर्क साम्पाङ त यहीँ बसिराख्नुहुन्न, माथि जाने कुरो छ उहाँको।
हो
त्यसकारण यो चाहिँ नि देश र जनतालाई केही गर्छु भनेर चाहिँ आउनुभएको साथीहरूले चाहिँ त्यो बखेडा झिकेर हामी बिना त होइन, हामी बिना हुँदैन भनेर मखा परेर नबस्नुहोस् क्या।
आफूले आफूले गिराउने काम नगरौँ।
बजेट त आउँछ, जसरी पनि आउँछ, मेयरको अधिकार हुन्छ होइन, उहाँले जसरी पनि ल्याउनुहुन्छ बजेट त। तर कति भने उहाँको पनि उद्देश्य सबै मिलेर सहमतमा ल्यायो भने राम्रो कुरो हो होइन।
हो, सबैजना केही गर्नलाई आउनु भएको हो होइन, नगरकै लागि।
हो हो त्यही त, देश र जनताको लागि भने। त्यसकारण यो साथीभाइहरूले मैले मेरो चाहिँ बुझाइमा यस्तो छ, उहाँहरूले बखेडा नझिक्दा हुन्छ।
यो पार्टीकै कारणले उपमेयरले चाहिँ काम गर्न
पुग्दैन क्या दाजु? फेरि
चुप बस्नुहोस् त।
नसक्नु भएको हो दाइ?
त्यस्तै हो क्या, उहाँहरूलाई चाहिँ यस्तो छ क्या नानी, पुग्छ यस्तो हुन्छ क्या नानी।
यो पार्टीमा भएपछि पार्टीको हिप लगाउँछन् क्या मराहरूले। त्यही त हो त, यो पार्टीले चाहिँ सही कामलाई पनि सही कुरालाई पनि बेसही कुरालाई पनि सही भन्नु लाउँछ।
छ
ए ल सर, नमार्नु, मान्छे माऱ्यो भने त जेलमा जानुपर्छ त।
मारिहाल्नु हुँदैन।
ल ढुङ्गा बोक्नु ओ गायत्रा।
यहाँ कुराकानीसँगै काम पनि होइन दाइले भन्दै हुनुहुन्थ्यो यो पार्टीको हुपले गर्दा होइन।
हजुर ल, हजुर हजुर, हो यो चाहिँ एकदम हो क्या।
हेरिदिनुहोस् त,
पार्टीमा लागेपछि एउटा अन्ध हुँदो रहेछ क्या तपाईँको। जस्तै अब होलाई पनि होइनलाई पनि हो बनाउनु पर्ने, नराम्रो काम गरे पनि सच्चाउनु के अरे उसलाई जोगाउनु पर्ने पार्टी भएपछि यो चाहिँ एकदमै नराम्रो काम हो।
हेरौँ त ल दाजु,
यो मलाई चाहिँ प्याट्टै मन परेन र मैले पार्टी
अब छोडिदिनु भयो तपाईँले
परित्याग मैले गरेको त झन्डै आधिकारिक रूपमा मैले राजीनामा चाहिँ दिएको छुइनँ।
हो,
तर म यो आफ्नो चाहिँ यो मिटिङ सिटिङ यता त्यता मेरो उसबाट चाहिँ म एक वर्ष टक्रक्कै भयो छोडेको।
नत्र भने तपाईँ मिटिङ झन्डा बोकेर।
सबै कुरो नि तपाईँको चाहिने पहिला के अरे यो द्वन्द्वकालतिर त अनि माओवादी आउने 150 जना भात खुवाउनु पर्ने, सेना आउने किन खुवाइस् भन्ने होइन, माओवादी आउँछ भात किन भात दे भन्छ, अब दिनै पऱ्यो, सेना आउँछ किन खुवाइस् भन्छ, कति हन्डर पीडा खेपियो नि।
ओहो
त्यसो गरेर पनि पार्टीलाई धेरै जोगाइयो। अब म तपाईँको चाहिने 36 सालदेखिको विद्यार्थी जीवनबाट लागेको होइन, लास्टमा आएर चाहिँ अब यो 2-3 मलाई मन चाहिँ 2-3 वर्ष जोस यो 74को चुनावदेखि नि अलिअलि मन मेरो कुँडिएको थियो। त्यही पनि साथीहरूले यसो गर्नुपर्छ है साथी भन्दै यसो गरियो होइन।
हजुर,
अनि अहिले चाहिँ पछाडि यो स्थानीय चुनाव उदेखि चाहिँ मैले भोटै पनि हालिनँ,
पुरै त्यागेर अहिले स्वतन्त्र।
पुरै त्यागेर। अनि अब अहिले चाहिँ अब यो हर्क साम्पाङको काममा चाहिँ म पहिले आउनु खोज्दै थिएँ, तर पहिला म चाहिँ क्या ऊ त्यो तल यो के अरे
हजुर,
यो ढुङ्गाले थिचेर मर्छु होला त, के गर्नु?
ठुलो हम्बर कता छ हौ त्यो तल उसमा काम गर्थेँ म नेपाल प्लास्टिकमा।
ठुलो हम्बर पनि सानो।
त्यति बेला हेर्थेँ क्या, जानु मन लाग्थ्यो, त्यति बेला अब
ओहो
दुई दुईजनाले ल्याउनु पर्छ।
अभियानमा,
अभियानमा जानु मन लाग्थ्यो। पछि त अब त्यहाँ पनि अब ड्युटी गर्ने मान्छेलाई दिँदैन थियो।
ओहो
पछाडि अनि यता पनि छोडिदिएपछि अनि सर पोहोर एक वर्ष भयो ठ्याक्कै आउनु थालेको अभियान।
अब चाहिँ स्वतन्त्र होइन अभियानमा
अब त अब आफू सकिएन भने अर्कै कुरा हो होइन, नभए चाहिँ अब छोडिएन।
ठुलो दिनु पहिला
यो त नसा भयो, नसा।
अब सके नसा है, विकास निर्माणको नसा।
हजुर यसलाई यहाँ
ल यसरी दाईहरूले पनि यो मौनता क्षेत्रमा सघाउँदै हुनुहुन्छ। यहाँ जित्दै त अब यहाँ मौनता क्षेत्रमा काम भएकै थाहा भएन भन्दै हुनुहुन्छ होइन। धेरै उहाँलाई सघाउने इच्छा भए तापनि यहाँ निकै होइन अस्ति ग्याप भयो नि त, त्यसपछि चाहिँ थाहा पाइनँ भन्नुभयो।
होइन, यो हप्तामा खै पाइने
त्योभन्दा अगाडि त दाई पनि यहाँ हुनुहुन्छ होइन।
ठुलो ढुङ्गा बोक्ने हाम्रो बुहारी अरू कोही छ भने ज्यान देखाउनुहोस्।
ल यहाँ काम हुँदैछ, म दाईहरूसँग कुराकानी पनि गरेँ र अब चाहिँ दिदीबहिनीहरू दुबो रोपिसकेर अहिले
भर्खर 17-18 वर्ष पुग्दैछ।
ढुङ्गा ओसार्दै हुनुहुन्छ। यो कमिला जस्तै काम गर्नुहुन्छ भनेर यहाँ दाईले भन्दै हुनुहुन्थ्यो। अहिले हेरौँ।
यो के हो यो? यसलाई भचाउनु त, फेर्न भचाउनु, लुगा फटाउँछ।
पछाडि सानो
ल अभियानले यो होइन दाईलाई अभियानले धेरै काम पनि सिकाइसक्यो है दाई। यो ग्याबिङ वाल लाउने भयो
हजुर।
यसरी
ए उहाँ त हेड मिस्त्री भइहाल्नु भयो।
अघि
हेड मिस्त्री।
हाम्रो राजेश दाको हेड मिस्त्री।
मैले भनेको थिएँ नानी, लु हेर्नुहोस् कमिला जस्तो आएँ छोरीचेली
अब दिदीबहिनीहरू आउनुभयो है, अब कमिला जस्तै।
राख्नु राख्नु भुइँमा राखिदिनु कि म यता ठिक्क ठिक्क दिन्छु।
ल यसरी यहाँभन्दा पहिले दाइले ग्याबिङ वाल लाउनु भएको थिएन
मैले लगाएको थिइनँ
है। यसरी अहिले चाहिँ ग्याबिङ वाल लाउने काम पनि
के साह्रो बहादुरी भएको
जानिसक्नु भएको छ। ल दिदीबहिनीहरू
हाँस्नुहुन्छ माथिबाट।
फेरि भनेको के हो
हाँस्ने होइन ढुङ्गा बोक्दा।
ढुङ्गा त आफै चिप्लिन्छ नि हाँसो भने त फेरि।
अहिले?
खै त मेरो त कान परेन त।
ल
लाखे लाखे।
ल ओहो खुट्टा
अहिले
होइन मलाई किन कराउनु भएको?
ल
हाँसेकोमा आउनु त।
छोडिदिनु न, छोडिदिनु।
म एक्लै उठाउँछु।
ल यहाँ दाइ हुनुहुन्छ।
छोरा मान्छे भनेको छोरा मान्छे हो कि।
हाँसेकोमा
हो रहेछ होइन? ल
छोरी मान्छे र छोरा मान्छेलाई कहिले बेसी ढुङ्गा
यसलाई यहाँ फालिदिन्छु ल दाजु, यो ठुलोलाई होइन एक दिन हो यो उता बस्नु न, म यहाँ झारिदिन्छु।
मिलाउँदै लाउनु पर्छ होला।
माया दिदी पास गरौँ न।
अस्ति नै यो भत्काउनु पर्ने थिएछ, यो राखेर यहाँ बोक्नु नसक्नु भयो।
यसलाई समाउनु गाह्रो पर्छ।
ढुङ्गा थियो नि त यहाँ।
खुट्टा हुन्छ है दाइ।
ल बिस्तारै है। ओहो निकै ठुलो ढुङ्गा।
होइन, यो ठुल्ठुलो थियो नि त तल चरामा भनेर के बहिनी। ल यो भेज मैलो नपार्नु, भोलि यही लाम भनेको मैलो भयो
ल यो
अर्को छैन
धुनु। हाम्रो त यो त मरेर ए
जरामा चाहिँ ठुल्ठुलो लाउनु पर्छ भनेर ठुल्ठुलो भन्दै। ओहो खुट्टा
ए ल खुट्टा
मरेर मरेर यो
खुट्टामा आयो है दाइ, खुट्टामा जोगाउँदै जोगाउँदै।
यो पाते झार हौ, यस्तै गर्नुहोस् है यो पाते झार त।
अब आज त यो ग्याबिङ वालको काम पनि सकिँदै है दाइ। ग्याबिङ सकिगयो, अब यो थालेपछि सकि नै हाल्छ।
यो भनेको सरले अघि शनिबार
र दाइसँग थोरै जोडिन चाहे, यसरी ग्याबिङ वालको काम पनि हुँदैछ र जाँदा जाँदै दाइ तपाईँलाई हेरिराख्नु हुने दर्शक महानुभावलाई चाहिँ के भन्नुहुन्छ?
चेन लाउनु न, ज्याकेटको चेन लाउनु।
म यता दाइसँग पनि जोडिन्छु दुईजना
हजुर, हामी जस्तै तपाईँहरू पनि आउनुहोस्, देश र जनताको लागि केही काम गरौँ मिलेर। घरमा बसेर कुरो नकाट्नुहोस्, काम गरौँ सबै मिलेर, सबै मिलेर काम गऱ्यो भने देश विकास हुने केही बेर लाग्दैन।
है,
यही भन्छु, हजुरहरू पनि आइदिनु होला हर्क साम्पाङको चाहिँ अभियानमा है।
सबै एक। ओहो
पङ्खामा
ओहो,
तर तपाईँहरू फेरि हर्क साम्पाङ काम छ भनेर नभन्नु होला, अभियान मात्रै उहाँको,
सुक्दैन नधुनु, सुक्दैन नधुनु।
यो काम उहाँको लागि होइन होइन,
हजुर, देशको लागि जनताको लागि हो। उहाँले चाहिँ
एकछिन हौ, यहाँ उचाल्ने ठाउँ बनाउनु पऱ्यो।
भिजन ल्याउनु भएको, भिजन।
उहाँको भिजनमा काम, उहाँले भिजन ल्याउनु भएको र धराने जनताले नै काम गर्दै हुनुहुन्छ।
हात जान्छ है जेठाजु।
ओहो लु, यो त तामा ढुङ्गा होला के, हेर्दै
त्यस्तै छ है। यो के भन्छ यसलाई, तामा ढुङ्गा के भन्छ
तामा ढुङ्गा हो।
म सक्दिनँ बुझेको थियो त तामाङ हुँदैछ न, गरौँ पो तामाङ।
ल
तामा तिम्रै घरमा लगाइ त यहाँ मल्नु सक्ने
भन्ने मलाई चाहिएन तामाङ, तामाङकोमा लैजानु, तामाङ तामाङ तामाङकोमा लानु तामाङ हो त।
यहाँ म यसो
फालिदिनु फालिदिनु।
तामा ढुङ्गा तामाङकैमा लानु होइन?
यहाँ
सुन्यो कि
एकदम।
बिचमा यसलाई यसो ठेल्ने गरी राखिदिन्छु ल।
मान्छेलाई यसो सुन्यो कि हर्क साम्पाङले गर्न गएको, किन गएको मराहरू
हजुर। ओहो,
गएको
हर्क साम्पाङको लागि हो त
अझै ठेल्नुहोस् त दाजु अलिकति।
हर्क साम्पाङकै लागि हो त दाइ?
होइन, यो त
गयो होइन,
हाम्रो देशको लागि हो नि हौ।
चाहिँ नि धरान अथवा देशको लागि पो त।
कन्दै गऱ्यो
हर्क साम्पाङको त भिजन हो नि त। उहाँ मैले भने नि उहाँको त भिजन हो,
हजुर हजुर।
अनि साह्रो देखिन सबै
उहाँले गर्दैन हामी यसरी हेर्नु त धेरै कामहरूमा
यति विचार गरेँ कि हाम्रो
लाउरे
सानो सानो नि अब हाल्नुपर्छ।
थालियो, धेरैजनासित चिनजान भइयो, अनि एउटै परिवार भएको छौँ अहिले त, एउटा हजुर यहाँ
है, एउटै परिवार। यति ठुलो टिम हुनुहुन्छ र पनि मिलेरै काम गर्नु भएको छ त तपाईँहरू।
एकदम एकदम एकदम
यो देखेर सिकेर पनि नगरमा चाहिँ वडा सदस्य
हो हो
तामाको ढुङ्गा आयो दाजु,
अध्यक्षहरू चाहिँ मिल्न जरुरी छैन दाइ?
त्यो गरौँ है तामाङ ढुङ्गा
तामाको ढुङ्गा हो।
यो तोकेर त दिँदा हौ मलाई साथी।
के गरौँ त हौ।
ल ओहो, यहाँ जित्दै हुनुहुन्छ। दाइलाई चाहिँ कस्तो लाग्छ दाइ
होस् कि
फेरि
हजुर
हाम्रो
फेरि एकछिन सरलाई दाजु खुट्टाले लाग्यो न, खुट्टाले सर दाजु खुट्टामा दाजु बिचमा चाहिँ
अभियानमा निरन्तर श्रमदानमा आउनुहुन्छ होइन?
यस्तो मसिनो बिचमा हो क्या, ल्याउनु छ पास गर्नु
ल
के चाहिँ
माइला दाजु सेवारो
ल आउनुभएछ फेरि पनि सघाउनलाई दाइ। ल जित्दै चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै दाइ काम गर्दै हुनुहुन्छ?
अन्तिममा
हजुर
आया
अन्तिममा
ढाड दुखेको निको हुन्छ,
हजुर
मालदाईको माइली आएका होइन माइली।
अलिअलि दुखेको छ भने अलिक साह्रो दुख्छ, एक्सर्साइज हुन्छ। अरू केहीको लागि नभए पनि आफ्नै हेल्थको लागि भए पनि आउनुहोस्।
स्वास्थ्यको श्रम गरौँ होइन?
श्रम गरौँ, देश बनाऊ, ज्यान बनाऊ,
माइली गाउँ छोडी गयो।
कुरा काटेर नबसौँ,
कुरा काटेर नबस्नु।
ल
काट्नै पर्छ भने आएर यहाँ मेलोमा ढुङ्गा सुङ्गा सानो बोकौँ।
काम गरौँ न अनि कुरा काटौँ।
काम
यहीँ आएर यो चाहिँ भएन, यो राम्रो गर भन्नु नि होइन।
हो
ए यो हर्केले के गरेको आमा भन्छ, त्यसो पो भन्छ त।
घडी त सबै कोतारिसक्यो नि हौ।
यो निकालेर गोजीमा
फुकाएर राख्नुपर्छ होला।
हजुर खान्छु।
सबै
सबै जेठाजु हो।
जेठाजु।
ल यसरी ग्याबिङ वालको काम पनि सकिँदैछ दर्शक महानुभाव। र आज चाहिँ यति नै जानकारी दिएँ। र दिदीबहिनीहरू दुबो रोप्दै पनि हुनुहुन्छ, यहाँ ढुङ्गा ओसार्दै पनि हुनुहुन्छ।
हामी त सबै नाम
ल यसरी
मालदाजु त फेरि मालदाजु कता गयो आज?
ल दाईहरूलाई धेरै धेरै धन्यवाद है। कुराकानी पनि काम पनि गर्दै यसरी अहिले काम गर्दै हुनुहुन्छ। अब चाहिँ भने म यो यति नै जानकारी दिएँ र भोलिको दिनमा पनि यहाँ थप जानकारी दिनको लागि आउने नै छु। र ग्याबिङ वाल यस्तो बनेको छ, हेरेर कमेन्ट गरिदिनु होला भन्दै यो
आउनु पर उता जाँदा हुन्छ यहाँ मान्छे कमी भएको बेलामा।
दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।
दिवस महिला।